प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णाली प्रदेशमा किसानका लागि ब्याज अनुदान कार्यक्रम प्रभावहीन, ग्रामीण भेगमा न जानकारी न त सहज पहुँच। विद्युत प्राधिकरणको लापरवाहीले विद्यालय भवनमाथि प्रसारण लाइन, दुर्घटनाको जोखिम। निषेधाज्ञा खुकुलो भएपछि सल्यानमा जताततै भिडम्भीड, टोलटोलमा बिरामी, परीक्षणमा बेवास्ता। र मापदण्ड विपरीत दाङमा जग्गा खण्डीकरण गरी बस्ती विस्तार, आधारभूत सुविधातिर ध्यानै छैन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक रमणीय दोलखाको कालिन्चोकको प्रसङ्ग हामीसँग हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
एक नम्बर प्रदेशसभामा उठेका विषयलाई सरकारले बेवास्ता गरेको भन्दै सत्तारूढ नेकपा एमालेकै प्रदेशसभा सदस्यले सरकारको आलोचना गरेका छन्। प्रदेशसभाको सोमबारको शून्य समयमा बोल्दै नेकपा एमालेका तर्फबाट निर्वाचित प्रदेशसभा सदस्यले सरकारको आलोचना गरेका हुन्।
बेलायतमा।
प्रदेशसभामा छलफलकै क्रममा शून्य समयमा र विशेष समय लिएर उठाएका महत्त्वपूर्ण विषयलाई सरकारले सम्बोधन नगरेको सांसदको आरोप छ। यस्तै सांसदहरूले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक, कर्मचारी र विद्यार्थी लामो समयदेखि आन्दोलित हुँदा बिरामी मारमा परेको भन्दै समस्या समाधानका लागि संघीय सरकारको ध्यानाकर्षण गराउन माग गरे। त्यस्तै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालकी संसदीय दलकी नेत्री विष्णु तुम्बा हाम्फेले समान पेन्सन सहितका माग राखेर आमरण अनसनमा बसेका भूतपूर्व गोर्खा सैनिकका माग सम्बोधन गर्न माग गरिन्। प्रदेश मन्त्री परिषदको बैठकले प्रदेशसभाको चालु अधिवेशन साउन 32 गते राति 12 बजेबाट अन्त्यका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। कर्णाली प्रदेश सरकारले किसानका लागि दिएको ब्याज अनुदान कार्यक्रम प्रभावकारी देखिएको छैन। गत वर्षदेखि सुरु गरिएको कार्यक्रमका लागि 7 करोड बजेट विनियोजन गरे पनि 94 लाख मात्रै खर्च भएको छ भने किसानको सहज पहुँच समेत पुग्न सकेको छैन।
गत आर्थिक वर्ष 2077-78 मा कार्यान्वयन गर्ने गरी बैंकहरूसँग सम्झौता गर्दै प्रदेश सरकारले सुरु गरेको ब्याजमा अनुदान कार्यक्रम प्रभावकारी नदेखिएको हो। किसानको ब्याज तिरिदिने गरी 7 करोड विनियोजन गरेकोमा कार्यान्वयन गर्न नसक्ने देखिएपछि 5 करोड रकमान्तर गरियो। बाँकी 2 करोड कार्यक्रमका लागि यथावत राखियो। त्यसमा पनि 13.43% मात्रै खर्च भएको छ। बैंक तथा सहकारीबाट गरी 237 जना किसानले सेवा लिएका छन्, त्यो पनि टाँठा बाटाले मात्रै।
अलरेडी व्यवसाय छ, यसलाई वृद्धि गर्छौँ सर, यसको स्तरोन्नति गर्छौँ भनेर चाहिँ हामीलाई भन्नुभएको छ। अब हजुरले भने जस्तै कता कता हल्ला उहाँहरूले त होइन, हामी अनुगमन जान उहाँहरूले थप्छौँ भन्नुभएको छ। भर्खरै फर्स्ट फेजमै छ, त्यो चरणमा थियो, अब कोभिडभन्दा अगाडि नै गएको। र अहिले चाहिँ हजुरले भने जस्तै गुनासो त आएको छ, कृषि कर्जा लिएर कता कता दायाँ बायाँ लगानी भयो भन्ने एउटा गुनासो आएको छ। त्यसको लागि हामी चाहिँ एउटा फर्मेट नै बनाएर अनुगमन जाँदैछौँ।
कर्णालीका 10 जिल्लामध्ये सुर्खेत बाहेक 9 जिल्लाका कुनै पनि किसानले ब्याज अनुदान प्राप्त गर्न सकेनन्। अनुदान र सेवा शुल्क बापत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि विकास बैंकलाई 83,36,000, राष्ट्रिय वाणिज्य बैंकलाई 5,36,000 र सहकारी संस्थालाई 2,68,000 रुपैयाँ उपलब्ध गराएको छ। हालसम्म बाख्रा, भैँसी, कुखुरा, बङ्गुर, माछा पालन र तरकारी खेती जस्ता प्रयोजनका लागि किसानले सहुलियत ऋण लिएका छन्। कृषि व्यवसाय गर्न चाहने तर लगानी गर्न र ऋणको ब्याज तिर्न नसक्ने किसानका लागि सहयोग पुग्ने गरी ल्याइएको यो कार्यक्रमको बारेमा ग्रामीण भेगमा न जानकारी छ न सहज पहुँच नै।
यो अहिले अनुदानहरू हामीले पाएको छैन होइन। अब जस्तै अब टाँठाबाटा अब छन् नेताहरूको, उनीहरूले आफूले चलाएका छन्, अरू खाएका छन् होइन, र हामीले अनुदान अहिले भन्ने कुरो पाएको छैन। त्यही त अब हामीलाई दुःख लाग्ने कारण नै त्यही हो।
अब जसका चाहिँ नेताहरूका मान्छेहरू छन् उनले चाहिँ धेरै धेरै रुपियाँ लिएर धेरै धेरै धन्दा धेरै धेरै के के देखाएर उनले पैसा लिएर लुटिरहेका छन्। अब हामीलाई त पाखा पाखा सार्छन्, त्यही हो। हामीले अरू त के गर्छौँ र? हामी सिधा सादा मान्छेलाई कसैले पनि अगाडि सर्न दिन्न।
1 करोडसम्म लिएको ऋणको सेवा शुल्क सहित 8% सम्म ब्याज सरकारले तिरिदिएको छ। व्यावसायिक कृषि तथा पशुपालन व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले ब्याज अनुदान कार्यक्रम ल्याइए पनि सरकारको कार्यविधि किसान मैत्री नहुँदा बैंक तथा वित्तीय संस्थामा राख्नुपर्ने धितो र शर्त तगारो भन्दा अधिकांश वास्तविक किसान वञ्चित हुनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
नेपाल विद्युत प्राधिकरणको भैरवा शाखाले विद्युत प्रसारण लाइनमा गरेको हेलचेक्राइले एक मजदुरले हात गुमाउनु परेको छ। विद्यालयको भवन बनाउने क्रममा सटाएरै लगेको प्रसारण लाइनबाट उनलाई करेन्ट लागेको हो। एकातिर जोखिमलाई बेवास्ता गरी विद्यालयको भवन निर्माण भइरहेको छ भने अर्कातिर विद्युतले प्रसारण लाइन सार्न अटेरी गरिरहेको छ। यसले दुर्घटनाको जोखिम बढाएको छ।
दिनेश केवट, उमेर 22 वर्ष, गएको असार 14 गते मजदुरीका क्रममा हातमा करेन्ट लाग्यो। विशेष चिकित्सकीय सेवामा ढिलाइ हुँदा हात बेकामे भएको छ। प्रसारण लाइनको तलबाट विद्यालयको भवन निर्माणको क्रममा थियो। हो, यही छत ढलानको समय उनलाई करेन्ट लागेको थियो। तत्काल उपचार सम्भव नभए हात काट्नुपर्ने चिकित्सकले बताएका छन्। रकम अभावमा उपचार गर्न सकेनन्। क्षतिपूर्ति कसैले दिएनन्।
गए थिए छत ढाल्नेको लागि, त्यहीँ छतमा वायर गए थियो, 11,000 भोल्टेज थियो, त्यहीँ वायरमा सटे थियो हात, त्यहीँ भयो।
रूपन्देहीको मर्चवारी गाउँपालिकामा रहेको अमवा मावि 2007 सालमा स्थापना भएको हो। तात्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला अन्यत्र सार्ने गरी विद्यालयको प्राङ्गणबाट प्रसारण लाइन तानियो। पटक पटक पत्रचार गर्दा समेत केही सुनवाई भएन। विद्यार्थी बढ्दै गए। भएको भवनमा अध्यापन गराउन सम्भव भएन। नयाँ भवन बनाउँदा प्रसारण लाइनको तलबाट बनाउनुको विकल्प थिएन। गाउँपालिका र विद्यालय व्यवस्थापन समितिले जोखिम हुँदाहुँदै निर्माणको काम सुरु गरे। जोखिमको व्यवस्था गरी भएको गैर जिम्मेवारी निर्णयले एक मजदुर घाइते भए। अहिले विद्यालय बन्द छ। सञ्चालन भएपछि ठूलो दुर्घटनाको जोखिम बढाएको छ।
त्यो घटनाको प्रमुख जिम्मेदार विद्युत हो, किनभने त्यो लगाएपछि त्यो विद्युतले टच गर्दैन भनेपछि त त्यसमा हाम्रो दोष भएन नि।
अब अहिले विद्यालय बन्द छ।
अब विद्यालय सञ्चालन हुँदैन। विद्यालयमा कार्यकारीले लेखेर दिनुभएछ, जबसम्म त्यहाँबाट विद्युतले लाइन सार्दैन तबसम्म विद्यालय सञ्चालन हुँदैन।
ठुलो 11,000 भोल्टको तार छ, केटाकेटीले पनि मार्न सक्छ, त्यसले उसले छुयो भने त्यो उसले पनि मार्न सक्छ। त्यही भएर हामी अभिभावकहरू कहाँ ढुक्कसँग बस्नुहुन्छ।
प्रसारण लाइनको पोल विद्यालय भवनभित्रै छ। विद्युतको तार कक्षा कोठा र छतबाट छुन सकिन्छ। पहिले नाङ्गो तार थियो, पछि प्लास्टिकले बेरेको तार जडान गरियो, तर जोखिम कम भएन। मजदुरीका क्रममा त्यही तारबाट करेन्ट लागेको हो। त्यसैले प्रसारण लाइन हटाउनुको विकल्प छैन। पुनः दुर्घटना दोहोरिन नदिन स्थानीय सबैको जिम्मेवारी हो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवार, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानमा निषेधाज्ञा खुकुलो भएसँगै कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। स्वास्थ्य सावधानीमा गरिएको बेवास्ताका कारण संक्रमण घर घरमा फैलिरहेको छ, तर स्थानीय सरकारले परीक्षणको दायरा बढाउन सकेको छैन।
सल्यानको दारमा गाउँपालिकाले केही दिन पहिले गाउँमै गएर 16 जनामा एन्टिजेन परीक्षण गर्यो। एउटै टोलमा गरिएको परीक्षणमा 10 जनामा कोरोना पोजिटिभ देखियो। दारमा गाउँपालिकासँगै अहिले सल्यानका अन्य गाउँमा पनि कोरोनासित मिल्दोजुल्दो लक्षण भएका बिरामी घरै पछि छन्। तर स्थानीय तहले परीक्षणलाई ध्यान नदिँदा जिल्लाका पहाडी बस्तीमा कोरोना संक्रमणको जोखिम बढ्न थालेको छ। जिल्ला अस्पताल सल्यानमा समेत अहिले शंकास्पद बिरामीलाई मात्र कोरोना परीक्षण गर्ने गरिएको छ।
अहिले हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ भनेर पोजिटिभ आएको कन्ट्याक्ट भएको सबैलाई जाँच गर्नु भनेका छौँ, तर त्यो अनुसार पनि जाँच भइराखेको देखिँदैन। अहिले हाम्रो जिल्ला अस्पतालमा कुरा गर्नुभयो भने एकदमै थोरै मात्रामा मात्रै मलाई कोभिड भएको छ कि भनेर शङ्का गरेर आउनुहुन्छ। त्यो बाहेक हामीलाई शङ्का लागेकोलाई हामीले जाँचिराखेका छौँ।
ब्याङ्क, खोप केन्द्र र सरकारी कार्यालयमा बढेको भिडले जिल्लामा संक्रमण फैलिने जोखिम बढेको छ। सल्यानमा 2 साता यता गरिएको स्वास्थ्य परीक्षणमा 56 जनामा कोरोना संक्रमण देखिएको छ भने यो बीचमा एकजनाको मृत्यु भएको छ। निषेधाज्ञा खुकुलो गरिएसँगै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिएको थियो, तर सबैबाट सावधानीमा व्यवस्था हुँदा संक्रमण बढेको छ।
अहिले पछिल्लो समयमा परीक्षण गर्ने सङ्ख्या पनि कम देखिएको छ।
र जति परीक्षण गरिएको छ त्यसमा सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ र यो परीक्षणको दायरा स्थानीय तहले बढाउनु पर्ने अवस्था अहिले छ र स्वास्थ्य सुरक्षाका मापदण्डहरू चाहिँ पूर्ण रूपमा सबैले पालना गर्नुपर्ने अवस्था छ।
कोरोना परीक्षणको दायरा बढाएमा घर घरमा संक्रमित भेटिने अवस्था छ, तर सल्यानमा कुनै पनि निकायले परीक्षणको दायरालाई तीव्रता दिन सकेका छैनन्।
अब कन्ट्याक्ट ट्रेसिङ गाउँ गाउँमा पनि अब नमुनाहरू सङ्कलन गर्ने भनेर अब केही दिन लगत्तै हामी सुरु गर्छौँ। अहिले व्यापक इन्डियातिर पनि यसको यो प्रकोप बढेको, दाङमा बढेको खबर आएको छ। त्यसले दाङसँग हामी जोडिएको सिमानामा पनि छौँ, आवत जावत छ, डेली दाङ पाहाडको बसहरू सञ्चालन भएका छन्। यसले यो व्यापक हुनसक्छ भनेर हामी अब परीक्षणको दायरा बढाउने हामीले सोच बनाएका छौँ।
ग्रामीण क्षेत्रमा संक्रमितको उपचारको व्यवस्था नहुँदा अधिकांश संक्रमित होम आइसोलेसनमा बस्नु परेको छ। सल्यानमा अहिलेसम्म 6141 जनामा गरिएको परीक्षणमा 2217 जनामा कोरोना पोजिटिभ देखिएको छ। तीमध्ये 53 जनाको मृत्यु भएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
दाङमा मापदण्ड विपरीत जग्गा खण्डीकरण गरी बस्ती विस्तार गरिएको छ। नयाँ ठाउँमा बसाइएको बस्तीमा खानेपानी, बिजुली बत्ती, ढल निकास जस्ता आधारभूत व्यवस्थापन समेत हुन नसक्दा सुख पाउने आशामा तराई झरेकाहरूले शास्ति भोग्दै आएका छन्।
घोराही उपमहानगरपालिका वडा नम्बर 16 सर्रा गाउँको 1000 भन्दा बढी घरबाट खानेपानीको धारा जडान गर्ने भन्दै 5 वर्ष अघि प्रत्येक घरबाट 15,000 रुपैयाँ उठाइएको थियो। पैसा असुल गरिए पनि कहिले पानी आउँछ अत्तो पत्तो छैन। यहाँ बस्ती विस्तार भएको दशकौं भए पनि खानेपानीको काम हुन सकेको छैन। खानेपानी तथा सरसफाई कार्यालयले यो ठाउँमा खानेपानी विस्तारका लागि 4 वर्ष अघि 8.5 करोडको ठेक्का लगाएको भए पनि ठेकेदारले फर्जी कागजपत्र पेश गरेको भन्दै ठेक्का रद्द गरी फेरि ठेक्का लगाउने तयारी भइरहेको छ। अहिले यहाँका स्थानीय कुवा र खोलाको पानी खान बाध्य छन्। बर्खामा पानी धमिलो हुने र हिउँदमा पानीको स्रोत सुक्ने भएपछि किनेर समेत पानी खानुपर्ने बाध्यता छ।
खानेपानी त त्यही कुवाको हो, छैन।
धारा छैन यहाँ?
छैन।
खानेपानीको अचम्मै समस्या छ। हामी पैसा बुझाएको 15 वर्ष भइगयो, अहिलेसम्म आया छैन। आन्छ आन्छ भन्छन्, आया छैन। पानी बर्खामा डुमिलो हुन्छ कुवामा, अनि कता कताबाट किनेर खान्छौँ। चैत वैशाखमा किनेर खाने, अज्याल बर्खा पनि किनेर खाने।
त्यस्तै घोराही उपमहानगरपालिका 18 घोरदौरामा पनि खानेपानीको चरम समस्या छ। जग्गा खण्डीकरण गरी नयाँ ठाउँमा बस्ती विस्तार भएको दाङका दर्जनौ गाउँमा खानेपानीको समस्या छ। दाङका पहाडी गाउँ सीमा क्षेत्रमा पहिलेदेखि नै खानेपानीको समस्या रहेको छ। नयाँ ठाउँमा विस्तार भएका बस्तीहरूमा खानेपानी, बिजुली बत्ती, ढल निकासको समस्या छ।
खै अब बाटो अब यो छ नाला छ अब खानेपानी अहिलेसम्म आइपुगेको छैन। अब बिजुली अब खै लो भइरहन्छ, अब फ्रिजहरू चल्दैन, अब मोटरहरू चल्दैनन्।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र घोराही उपमहानगरपालिकाले भने खानेपानीको समस्या भएका ठाउँमा काम भइरहेकाले समस्या चाँडै नै समाधान हुने जनाए।
मूलहरू सुक्दैछन्। हामीले त्यसकारण मूलहरू सुक्ने भएकै कारणले हामीले चाहिँ यो घोराही उपमहानगरपालिकाको उत्तरी बेल्टमा जहाँ छ हामीले धेरै कृत्रिम जलाशयहरू बनाएका छौँ। त्यो कृत्रिम जलाशयले के हुँदो रहेछ भने हामीले चाहिँ कम्तीमा पनि यहाँ हामी बसेकै ठाउँमा एउटा कृत्रिम जलाशय भने यहाँदेखि 10 किलोमिटरसम्मका कुवाहरूलाई पानी चाहिँ रिचार्ज हुँदो रहेछ।
निर्माण व्यवसायबाट अलिकति निर्माणकै क्रममा केही फल्ट डकुमेन्टहरू हामी कहाँ पेस भएको हुनाले त्यो ठेक्का कारबाहीको प्रक्रियामा अगाडि गइसकेको छ। त्यसको ठेक्का हामीले तोडिसकेका छौँ र अब हामी केही समयमै नयाँ ठेक्का लगाउँछौँ। त्यो आयोजनामा अब घोरदोराको यहाँले कुरा गर्नुभयो, घोरदोरामा हाम्रो आयोजना निर्माणाधीन चरणमा छ। दुईवटा ट्याङ्कीहरू निर्माण सम्पन्न भइसकेको छ। अब यो आर्थिक वर्षमा बाँकी संरचनाहरू हामी निर्माण कार्य अगाडि बढाउँछौँ।
बिजुली बत्ती, खानेपानी, ढल निकासको राम्रो व्यवस्थापन नै नगरी मुनाफा कमाउने उद्देश्यले जग्गा कारोबारीले हचुवाको भरमा जग्गा पलटिङ गरी घडेरी बेचबिखन गरी बस्ती बसाइएको कारण पनि यी समस्या निम्तिएका हुन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखाको कालिन्चोक क्षेत्रमा हिमपातका बेला धेरै मानिस बाहिरबाट घुम्न पुग्छन्। यो क्षेत्रमा 100 भन्दा साना ठुला होटल व्यवसाय छन्। कोभिडका कारण 1.5 वर्षदेखि यहाँका होटल खुलेका छैनन्, तर मौसम अनुसार कालिन्चोक क्षेत्र भने यतिखेर रमणीय भएर खुलेको छ।
साउन र भदौको महिना हरिया चुचुरा पहाड फुटेर बनेका झरनाले कालिन्चोक क्षेत्र खुबै रमणीय बनेको हुन्छ। कोभिडका कारण कालिन्चोकमा सञ्चालित होटलहरू सबै बन्द छन्, तर कालिन्चोकको मौसम भने खुबै रमणीय बनेको छ। वर्षमा 1 लाख भन्दा बढीले यो क्षेत्र घुम्न पुग्छन्, तर वर्षाको मौसममा भने यहाँ खासै चहल पहल हुँदैन। यो बेला कालिन्चोकले छिनछिनमै आफ्नो रूप फेर्ने गर्छ।
धेरै राम्रो लाग्यो। आउँदा मौसम पनि वातावरण राम्रो छ। यहाँ मौसम एकैछिनमा पनि चेन्ज हुन्छ। अहिले हेर्दा सफा थियो, अहिले हेर्दाखेरि पुरा मौसम बादलले पुरै घेरिसकेको छ।
बादल बादलै छ। यहाँ आएपछि एकदम स्वर्ग जस्तो फिल भइरहेछ। यहाँको वातावरण एकदम रमणीय छ। यहाँको तपाईँको यहाँ अब याक तपाईँको देख्न सक्नुहुन्छ, तपाईँको बादल तल एकदम परेको छ, त्यति खासै चिसो पनि छैन, रमाइलो छ एकदम ठाउँ। हामी बाटोमा पनि यहाँको बाटो पनि एकदम आउन एकदम सजिलो छ, यहाँ तपाईँ आउन सक्नुहुन्छ यति बेला।
हिमाली क्षेत्रका चराहरू तलतिर झरेका छन्। कालिन्चोकका फाँटहरूमा धेरै रङ्गीचङ्गी फुलहरू मगमगाइरहेका छन्। कहिले बादलले घुम्टो ओढे जस्तो देखिने यो क्षेत्र मानिसको भिडभाड घटेपछि झन बढी खुलेको छ। यतिखेर यहाँ अनेकौं जडीबुटी र लेकाली च्याउ खोज्नेहरू मात्रै भेटिन्छन्।
अघि पछि चाहिँ अब जस्तै यहाँ हिउँको मौसममा हिउँ खेल्न आइन्छ भने हिजो आजको मौसममा चाहिँ जस्तै विभिन्न ठाउँहरूमा गर्मी छ, यहाँ एकदमै शीतल समय हो यो यतिखेर, यो शीतलताको लागि पनि आउन सकिन्छ। त्यस्तै गरी अब यो जडीबुटीको अध्ययन गर्नको लागि पनि विशेष ठाउँ हो। यहाँ विभिन्न थरीका धेरै थरीहरूका जडीबुटी पाइन्छ। त्यसकारणले यो जडीबुटीहरूको दृश्य अवलोकन गर्नको लागि पनि आउन सकिन्छ। त्यस्तै गरी डाँफेहरू, यतिखेर डाँफेहरू पनि यहाँ राम्रोसँग प्रशस्ति देखिन्छ।
चौरी गोठमा दुध दुहेर बसेका गोठालालाई दुधबाट परिकार बनाउन भ्याइ नभ्याइ छ कालिन्चोकमा। भदौको पहिलो साताबाट यो क्षेत्रबाट याक र चौरी तलतिर झर्छन्। 1.5 वर्षदेखि करोडौं लगानी गरेर खोलेका होटल बन्द भए पनि व्यवसायले ऋणको भारी बोके पनि अझै हरेस खाएका छैनन्। उनीहरूमा आशा छ, जसरी कालिन्चोकको मौसम खुलेको छ त्यसै गरी एक दिन सबै क्षेत्र पुरानै लयमा फर्कनेछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, कालिन्चोक, दोलखा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।